नमुना मध्येको रूपन्देहीको कालिका मानविज्ञान माविले एसईमा उत्कृष्ट नतिजा ल्याएको छ। विद्यालयकी छात्रा सबिना सुवेदीले 4 जीपीए प्राप्त गरिन्। उनको नतिजासँगै विद्यालयका अन्य विद्यार्थीले पनि राम्रो ग्रेड प्राप्त गरेका छन्। कालिका माध्यमिक विद्यालय, जसले केही वर्ष अघि एसईमा 20% विद्यार्थी पास गर्न नसकेर कारवाही भोगेको थियो, पछिल्ला वर्षहरूमा भने राष्ट्रिय पुरस्कारबाट सम्मानित हुँदै आएको छ। विद्यालयको शैक्षिक गुणस्तरलाई ध्यान दिएपछि कालिकाको स्तर फेरिएको हो।
यो सामुदायिक विद्यालय भइकन पनि यहाँका संस्थागत विद्यालयहरू समेतलाई उछिनेर जुन चाहिँ परीक्षाफल चाहिँ दिन सफल भएको छ, यसले हामीलाई चाहिँ गर्व लागेको छ। यस्तो हुनुको पछाडि मुख्य गरिकन के हो त भन्दा एउटा विद्यालयबाट जिपिए 4 सहित 119 जना 3.65 देखि माथि हुनु भनेको चाहिँ यो चानोचुने विषय छैन।
रूपन्देहीकै कान्ति मावि, नवीन औद्योगिक कदर बहादुर रिता मावि, शान्ति नमुना मावि समेत निजीलाई पछि पार्ने विद्यालय हुन्। यी विद्यालयले एसईमा ल्याएको नतिजा निजीको भन्दा उत्कृष्ट छ। सामुदायिक विद्यालयका विद्यार्थीले अतिरिक्त कक्षा नलिई उत्कृष्ट नतिजा ल्याएका हुन्।
विद्यालयमा मात्रै पढ्दाखेरि चाहिँ विद्यार्थीले अरूले पढाएको गरेको, अरूले पढाएको गरेको गर्दै आफूले गर्ने चाहिँ विद्यार्थीको लागि टाइम पुगेको हुँदैन। त्यस कारणले ट्युसन कोचिङ नगरेर आफै घरमा मेहनत गर्ने हो भनेपछि ट्युसन कोचिङको भन्दा नि अझै त्यसले पढाइमा सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानाध्यापक, व्यवस्थापन समिति र अभिभावकको चासो हुँदा सामुदायिक विद्यालयको नतिजा फेरिएको छ। शिक्षक अभिभावक नै विद्यालय सुधारमा होमिएपछि सामुदायिक विद्यालय पनि अब्बल देखिएका हुन्।
शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयका शिक्षकहरूलाई पढाउँदैनन्, यिनीहरूले मेहनत गर्दैनन्, जसले गर्दा विद्यालय बिग्रियो भन्ने आरोप आइसकेपछि पछिल्लो पुस्ता जो चाहिँ जाँगरिलो पुस्ता छ त्यो नयाँपन देखेको छ। यसले चाहिँ आफ्नो श्रम सिप र सम्पूर्ण लगानी गरेको छ। तर नयाँपन, शिक्षामा नयाँपन, पढाइ अनि त्यसपछि अध्यापन गर्ने क्रममा नयाँ प्रविधिको प्रयोग अनि त्यस विद्यार्थीहरूसँग गर्ने काउन्सिलिङमा फरकपन ल्यायो। यसले गर्दाखेरि सामुदायिक विद्यालयहरू सबै खास गरी देशका सामुदायिक विद्यालयहरूमा राम्रो गर्नुपर्छ भन्ने अभियान चलेको छ।
पछिल्ला वर्षहरूमा सामुदायिक विद्यालय सुधारको काममा स्थानीय निकायहरू नै जुटेका छन्, जसकारण पनि सामुदायिक विद्यालयको नतिजामा सुधार हुँदै आएको छ। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।